गुड मर्निङ साथीहरू, नमस्ते हजुरहरू है सम्पूर्णमा। आज चाहिँ म भिडियो फेरि यहाँबाट सुरु गर्दैछु साथीहरू। आज चाहिँ बिहानै नै साथीहरू बाँदर ल्याएर बोडी खाएर अङ्कलहरूले बाँदर खेदेर उता जानु मात्रै भएको छ। बाँदर बिहान बिहानै आएर साथीहरू हेर्नुहोस्, यो चाहिँ मेरो नेबुवाको बिरुवा हो साथीहरू, यस्तो छ। ए धनियाँहरू पनि यत्रो यत्रो भइरहेको छ हाम्रो अहिले। ए यहाँतिर यो साग पनि यत्रो भयो है अहिले चाहिँ। अनि अब म बोडी टिप्छु साथीहरू, यसरी त बाँदरले दिँदैन हामीलाई खानालाई। यहाँ चाहिँ बोडीहरू आफै टिप्नु पऱ्यो साथीहरू, के गर्नु बाँदरले गरेर अलिक राम्रो बनाएर त खाना नदिने रहेछ, पोटिलो पोटिलो भएर चाहिँ। ल आइज बहिनी टिप त, अब टिप्दिउँ हामी बोडी। हजुर फुपू, यता यताको पात जति बेसी बाक्लो भएर टिपेर फ्यालिदिएको थियो। हेर्नुहोस् न फुल कति मजाले फुलिरहेको छ है। बिहान बिहानै अनि बहिनीले चाहिँ बोडी टिप्दैछ, ध्यानले घुमाएर टिप्दै ल। यो रोशनीलाई दिउँ ल अलिकति, उसलाई दिइपठाऊँ, ऊ उता छ फुपू, रोशनीलाई पठाइदिनु ल अहिले एकछिनमा। यो बोडी खानु न तपाईँहरू पनि एक छाक यसो, बाँदरले राख्दैन होला बाँडीचुडी खाम भने भोलि पर्सि त झन्। अब भोलि पर्सि त झन् राख्दैन होला, अनि के गर्नु? अब बाँडीचुडी खाम भने त त्यस्तै होला। झुन अनि अस्ति नै आयो नि, 4-5वटासम्मको आयो। अनि त्यो यहाँ आयो नि, अनि फुपू त्योभन्दा अगाडि चाहिँ आएको थियो 30-35वटा जति होइन। त्यो चाहिँ यहाँ हाम्रोमा आइपुगेको छैन। 30-35वटा आयो भने त यो एउटा दुइटा हुने पनि कहाँ राख्छ त नि। हजुर ऊ त्यो पनि टिप्दा हुन्छ नि, ऊ त्यो। हजुर यो पालिबाट हो, यो एक दुई दिनमा हुने चाहिँ राख्दैन नि। साथीहरू आँप पनि त्यस्तै गऱ्यो, खोइ के भएको भयो, पहिले पहिले त बाँदर आएको थाहा भएन है। मकैको घोगाहरू लिएर भागिदिन्छ। यहाँ मकै आफै उम्रेको मकै कस्तो राम्रो थियो मेरोमा, हेर्नु। त्यो सुतले हो कि यो धान चामलले नआइकन भाँचिदिन्छ। अनि मैले ट्रे ल्याएको थिएँ त, ऊ पल्लो छेउमा राखेको छु। हेर्नुहोस् न कस्तो मजाको छ क्या, मोटो मोटो। ए यहाँ पनि छ, हेरेर उता भित्रपट्टि
यिनीहरू त यो राम्रो खालको के यो कलिलो पनि
टिप्दै टिप्दै साथीहरू हामी चाहिँ अहिले बाँदर खेद्दा खेद्दै फेरि बोडी टिप्न थालेको साथीहरू। बाँदरले गरेर नभए अलिक ढिलो ढिलो टिप्थेँ होला मैले, टिप्न त टिप्ने बेलै भएको छ हो, दुई दिनको बाद टिप्दैछु है। तर बाँदरले गरेर फेरि टिपिहाल्नु पर्यो। अङ्कलहरूले उल्टा भए ग्याल्टिस ल्याइ ल्याइ खेद्नुभयो साथीहरू। बाँदरले चाहिँ अति तङ गरेको छ हाम्रो यहाँ चाहिँ, अति अति तङ गरेको छ। यहाँभित्र पनि छ। दिदीबहिनी भएर चाहिँ नछोडाइकन टिप्ने कोसिस गर्नेछौँ साथीहरू। हजुरहरू मेरो भिडियो स्किप नगरिकन हेर्नुहोला। यहाँभित्र दुईवटा छ। यहाँ हेर्नुहोस्, यति टिपिसकेँ है साथीहरू। यो बोडी चाहिँ यहाँ चाहिँ मैले ट्रे लिएर आएको छु, आज चाहिँ सानो लिएर आएछु फेरि हो। यति टिपिसक्यौँ साथीहरू। यो पनि मरेछ बोट पनि, के भयो। उता तैँले बाहिरपट्टिबाट टिपिस्। ए मेरो काइँली बहिनी आएको छ साथीहरू, काइँली बहिनीसँग बोडी टिप्दैछु म। फुपू छर्न त छरेको, के गर्नु र, कुखुराले दिएन तल, माथि छरेको राम्रै भएको छैन। तल छरेको म दुई खेप छरिसकेर आएँ साग होइन। फर्स्टकोवाला त पुरै कुखुराले त्यो फर्स्टमा पानी आएको बेलामा के त, फर्स्टको पानीले जति पछारेर पछारेर मार्यो, अनि एक दुईवटा रहेको फेरि कुखुराले खत्तम बनाइदियो, अनि फेरि ल्याएर छरेको छु। म चाहिँ फुपूसँग बोल्दैछु है साथीहरू, पर उहाँ पल्लो घरमा हुनुहुन्छ फुपू चाहिँ, म देखाइदिन्छु। ओ हो यो घरको है फुपू चाहिँ हो। रोशनी बहिनी पानी लाउँदैछ टेरेसमा।
छर्नुपर्छ नि, एक पाल्न एक बारको त हुन्छ होला नि। पहिले यति बेला खाइन्थ्यो। यहाँ चराहरू कराउँदैछ। कहाँ छुटिएछ? यहाँ काँक्रा रहेछ। यो काँक्रा चाहिँ के टुप्पामा गएर फल्ने खालको परेछ कि क्या हो के? यहाँ छ, यहाँ तेरो टाउकोमा लाग्यो त, हेर त ऊ, हेर त यतातिर टिप्दैछ क्या
हाम्रो घरमा बोडी यसरी फलेको छ यहाँनिर साथीहरू।
रलपल यहाँ। कुन कुन जति राम्रो राम्रो, कोही कोही चाहिँ कस्तो क्या।
यस बारको बोडी सबै मिक्स छ।
यो पनि टिप्दैन, यो के खालको फलेको त नि, भुइँ भुइँमा नै यहाँ छ हेर त। यहाँ मुनि यो दुइटै टिपिदियो, त्यसले त झन् पहिला एट्याक गर्दा त मुनि एट्याक गर्छ। घुमाएर दुई हात लाएर मजाले टिप्नु है। यहाँ पनि छ।
यसरी टिप्दा पनि राम्रो टिपिन्छ त।
उयो चाहिँ यतापट्टिको फुल भाँच्यो भन्छ नि, फेरि खान पाउलिस् नि। यहाँ पनि छ, त्यहाँ पो टिप्ने हो त हौ।
त्यो मस्त पाराले फलेको छ, तर पिछली बारको भन्दा अलिक कम्ती फलेको छ हाम्रो। इस बार
पहिला गएको सालमा चाहिँ भक्कु भएको थियो नि त।
फल बेसी फलेको थियो पिछली बार।
ऊ उहाँ थियो। हो, यहाँबाट चाहिँ फेरि फुल फुल्छ। हो, यसरी टिपेपछि यहाँबाट फेरि फुल निस्किन्छ है साथीहरू, अनि यहाँबाट फेरि फल्छ। ऊ तल पनि छ, दुईवटा रहेछ तल चाहिँ। हेर्दा कस्तो मजाले फलेको हो। यस्तो भएर टिप्न पाए पो। उतापट्टि पनि छ त्यस्तो सेम है। हेर्नु साथीहरू, यस्तो भएर टिप्न पाए पो अनि राम्रो लाग्छ त। ओहो, यहाँ पनि छ त, यी बाहिरपट्टिबाट यहाँ कस्तो मजाको यस्तो यस्तो भएर चाहिँ टिप्नुपर्छ क्या। ऊ माथि पनि फल उयो भएछ। गुड। अरू पनि छ कि सक्यौँ हामीले यसको। यहाँ छ, यहाँ छ, यहाँ छ। ढुकुर कराउँदैछ। यहाँ माथि पनि रहेछ। आरामले टिप। उयो पुन्टोलाई पनि टिपिदिनु। हो, त्यसलाई ढुकुर कुर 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 गर्दैछ। आरामले। तर बोडीको झाङ पनि त पहिलेको जतिको आएको होइन नि हाम्रो, यो पहिलाको जतिको आएको जस्तो लागेन बोडीको।
सुकेछ।
त्यो त अस्ति नै हामीले टिप्न नसकेर नि। यहाँ छ अझै टिप, यता पनि छ फुल। हेर्नुहोस् साथीहरू, फुल, ए फुल यहाँ छ बोडी अझै। आरामले आरामले आरामले। फुल फुल्ने चाहिँ नटुटियोस् क्या। लगभग हाम्रो यतापट्टिको चाहिँ खतम भयो होला हौ। हेर्नुपर्छ एकपल्ट, हेरेर टिपेपछि बाँदर आएर खाए पनि माया लाग्दैन। सानो सानै यहाँ छोडिएछस् नि त, यहाँ हेर त, यहाँ छुटेछ एउटा। ऊ यहाँनिर टिप्दा यति बोडी भयो। यस्तो चाहिँ टिप्नु मजा आउँछ। यस्तो वाला भएको छ, पोटिलो पोटिलो भएको चाहिँ। ला, त्यही भएर दुई हात लाएर टिप्नु भनेको त्यही हो कारण क्या, दुई हात लाएर टिप्नुपर्छ भनेको चाहिँ। लु ल साथीहरू, यति टिप्यौँ है त हामीले। ए यो त हेर न माया लाग्ने। ए तर यस्तो भएर टिपेको नि त, सानो कलिलोमा टिप्यो भने आँटेको थियो। ल यो ट्रे त अब अहिले भरियो, अन्त उतापट्टिको टिप्दा त ए ट्रे अहिले भरियो। यतापट्टि छ अझै टिप्नुपर्ने बाँकी। पक्नु है त, म यसलाई खाली गर्छु यहाँनिर, यहाँ राखिदिनु पऱ्यो भुइँमा। लु बस, ए यति टिप्यौँ। अब यताबाट हामी यता छेउबाट टिप्दै टिप्दै जाने हो। ओहो, यहाँ हेर्नुहोस् फुलहरू। काँक्रा हेर्न यहाँ अहिले कति मजाको भएको छ। ओ साथीहरू, काँक्रा चाहिँ यहाँ पनि भएछ हौ काँक्रा।
तिनीहरू त भएको थियो, यतापट्टि पनि ऊ ठुलो भएको थियो।
ओ ठुल्ठुलो, ऊ पर
यहाँनिरको पनि त्यत्रो हुनुपर्ने, यहाँ त छैन त नि।
कुन त यहाँतिर पनि मैले देखेँ घिरौला यस्तो भएछ।
यहाँको पनि त्यत्रो हुनुपर्ने, यहाँ त छैन त नि। यहाँको चाहिँ खोइ अनि यहाँको यस्तो फर्काएर यहाँदेखिकै थियो, यहीँ फल्यो।
को नि त? यहाँ
ए सुकेर मरेछ,
ए मऱ्यो।
यहाँ पनि मरेछ, यो पनि मरेछ। छ्या छ्या,
यहाँ पनि रहेछ एउटा, के भयो होला नि त।
खै
यतापट्टि अझै फुल फुल निक्लिएको रहेछ यहाँ नै, यता नि फुल फुल आएको रहेछ।
कस्तो खालको
लु बोडी टिपौँ न, छिटो छिटो बोडी टिप्ने अनि गइहाल्ने क्या। अहिले फेरि काम पनि धेरै छ, घरको कामहरू साथीहरू खतमै हुँदैन बाँदरले गरेर।
माथि छतमा फलेको यहाँ हेर्नु नि गिरौला साथीहरू। त्यस्तै हाल यहाँ काँक्राको पनि छ।
खोइ मान्छे हाँस्छ होला त, किरा पनि रहेछ त्यसमा त हेर्न, झुसले भाग्यो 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 झुसले
के हो यसले गरेर फल्नु नदिएको कि यस्तो गरेर राखिदिउँ साथीहरू।
हाँस्छन् मात्रै साथीहरू काँक्रा देखेर चाहिँ। लु पल्लो छेउबाट टिप हो, त्यहीबाट स्टार्ट। मोटो पनि छ, ध्यानले। यहाँ पनि छ, खै खै।
यो चाहिँ यहाँनिर जतिजना उयोहरू छ नि साथी छेउछाउको छिमेकी सबै उनीहरूलाई बाँडिदिएको, सबै हाम्रो घरमा
आजको चाहिँ सबै बाँडिदिने भने अघि काँक्रा त्यही त भनेको त मैले।
रोपेको छ, सबैजनाले हेर्छ।
हो त्यही थियो।
त्यस्तो बिघ्न फलेको छैन तर पनि होस्।
तर पोहोरको जतिको फलेको चाहिँ होइन क्या साथीहरू हाम्रोमा बोडी, बोट पनि झाँगिएर आएको होइन क्या पोहोरको जसरी। खै मुनि भुइँमा नि हेर है, भुइँमा एकदम ख्याल गर्नुपर्छ। यहाँ रहेछ, यहाँ पनि छ रहेछ।
कहाँ देख्नुभयो भन्नु आँटेको थिएँ मैले।
के हिजो अस्ति यी कस्तो मजाले फलेको छ क्या यी।
तल फेद फेदमा पनि फल्दो रहेछ भन्न यो चाहिँ खुसी लाग्यो।
फेदमा फल्छ नि, अनि किन नफल्नु। यसलाई पनि टिपिदियो। यहाँ पनि छ
मैले देखेकै छैन त हौ हुन।
हो त्यो। अनि पहिलेभन्दा फलै कम्ती छ अन्त कहाँ अब खोज्दै टिप्नु पर्ने हुन्छ। तेरो टाउकोमा पनि लागिरहेको छ हो यो। यी यो पनि यहाँ पनि छ है। यो र यो दुइटै टिपिदियो। यो नहुने खालको, हुने खालको हो भने आज त राम्रो मस्त मस्त फल्थ्यो। हो त्यो पनि टिपिदियो, तर त्यो त दुइटै टिप्दे। यो पनि हुँदैन, यसको पनि यसको लक्षण हेरेर हुँदैन, त्यो नहुने हो, हुनेहरू अलग्गै भइहाल्छ। यति फेरि यो टिप यहाँ छ, यहाँ टिप भुइँमा चाहिँ नछुटियोस् है। फेरि वर्षको हामीले एकै बारमा मजाले टिप्नुपर्छ। ऊ यहाँ तल छ है, यता पनि छ रहेछ। ध्यानले यतापट्टिको उयो फुल झऱ्यो भने चाहिँ फेरि फल्ने अप्सनै हुँदैन। ए यहाँ कति छ त दिदी? फेरि यहाँ ऊ वहाँ
जम्मा बाँदरले खाएर यस्तो कलिलो कलिलोमा टिप्नुपर्छ भन्ने हुने रहेछ। अनि बाँदरले नदिएपछि त के गर्नु के गर्ने, बाँदरपछि लाज
त्यो ग्याल्टिस लिएर नआएको भए अझ हामीलाई नै खेद्थ्यो क्या बाँदरले अघि पनि। अनि उताबाट हात्तीखाले आन्टीहरू, यताको देवी अङ्कलहरू सबैजना आएर त हाहाहु गरे। अनि त्यो गरेर मात्रै त ए भएको छैन यो त अहिले।
भएको छैन नि यो। पेट फेरि गुरगुर गुरगुर गर्नु।
ऊ यहाँ तल भुइँमा भइरहेको रहेछ त,
ल
भइरहेको। त्यसलाई टिपिदिए। अरू पनि हेर है।
भएको छैन, कलिलो छ यो, कलिलो छ, बाँदरले पनि देख्दैन त्यो त।
छोड्दैन त नि, अर्को पालि टिपाउँला। ऊ यहाँ छ, यहाँ छ हो त्यो चाहिँ टिपिदिए। बाँदरले पनि देख्दैन। मर्जीको मालिक, उसलाई जुन मन पर्यो त्यही खाने हो। राख्छ है त साथीहरू, टिपिदिउँ टिपिदिउँ टिपिदिउँ।
यस्तो रहेछ।
ए यता माथि यस्तो, मुनि यस्तो बाइक ढुकुर कुर कुर गर्दैछ।
इस बार पिछली बार भन्दा पनि बेसी मलहरू हालेर मजाले झन् यस्तो मजाले झन् उयो गरेको मजाले फलोस् भनेर।
हामीले बिउ पनि चेन्ज गर्नुपर्छ होला क्या। यहाँ हेर्न, यहाँ हेर त है। अब छिटो छिटो गर न, अहिले नानी उठ्यो भने चाहिँ अहिले रुन्छ मात्रै।
हेर्नु न यस्तो पनि भइसक्यो।
धुनुपर्छ। ए किराले हेर्नु, लाई किराको काम। यहाँ पनि मजाले धुनुपर्छ यसलाई त, धोएर किरा सिरा फ्याँकेर।
यहाँको त बाँदरले खाएको रहेछ, यसको जोडी त देखाइदिनु न, बाँदरले खाएर ठुटे बनाएर राखिदिरहेको।
अरे अँ आयो, क्लियर आयो। बाँदरको काम हो, उफ्रेर लुस्ने हो क्या उनीहरूले पनि, भेटेको टिप्ने हो। ध्यानले टिपे। अरूको त फुलहरूमा आउनेमा चाहिँ चिचिलामा चाहिँ दखल नपरोस्। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ लाइनै।
ल भाँच्यो यो वाला चाहिँ बहुत, तर यो वाला बोडी चाहिँ नि खानुमा राम्रो छ क्या, टेस्ट पनि छ, मजाले पाक्छ पनि। अर्को खालको एउटा परेको रहेछ, त्यो चाहिँ अलिक पातला पातला,
यहाँ छ, ऊ यहाँ, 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 यहाँ भित्र छ।
यो त पाकेको छैन।
एउटै बोट छ नि त्यो, अलिक बाहिर बोक्रा उयो भएको हौ, त्यो चाहिँ खासै राम्रो लागेन।
खस्रो तर पनि सानो पनि राम्रो पनि छैन, मजाले पाक्छ पनि पाक्दैन।
यो चाहिँ बोक्रा पनि पाक्ने, अनि अब आएर छतमा आएर यसो टिपेर खाँदा पनि मुखमा
यस्तो खालको क्या साथीहरू, यस्तो टिप्दा पनि मजाको, भित्र देख्दा पनि यस्तो दाना पनि ठुल्ठुलो खालको सुन्दर खालको छ यो वाला बिउ चाहिँ राम्रो रहेछ, अर्को बिउ चाहिँ राम्रो छैन।
राम्रो, राम्रो लाग्ने क्या। ऊ यहाँ भित्र रहेछ नि, म राख्दैछु कि। ए ऊ यहाँ फुल फेरि अब अरू सिमी फुल्दैछ कि, बोडी खाइसक्दा नसक्दा सिमी पनि हुन्छ फेरि। ए माथि यसरी टिप्दैछु है साथीहरू। यसरी टिपेपछि चाहिँ यो आउँछ, अनि अर्को चाहिँ फुल फेरि त्यहाँनिरबाट फुल फुल्छ। ला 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 ला, नभाँचे त हुन्थ्यो। यसरी टिप्नुपर्छ साथीहरू। फुल माथिबाट फेरि फुल निक्लिन्छ नि त। खेतीबारीवालाहरूलाई चाहिँ थाहा छ त्यसरी टिप्नुपर्छ भनेर, लाउनेहरूलाई चाहिँ। यति टिपे है साथीहरू। फेरि यहाँभित्र चाहिँ कति छ त, ए यसरी यहाँबाट फेरि फुल आएर फुल्छ क्या साथीहरू, अनि फेरि बोडी फल्छ। यहाँ पनि छ। अरे बाबा घुमाउनु खोजेको त। यसरी टिप्नुपर्छ साथीहरू। ढुकुर कराउँदैछ है, यता पनि रहेछ। ढुकुर कुर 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 गर्दैछ। म चाहिँ भुइँमा बेसी ख्याल गर्छु क्या। हेर्नु साथीहरू। ला ए जोगाएर टिपेको रे भाँचे अब त। ए फुलै सुद्धा पो त, भाँचे त के गर्नु अब। ल यहाँ छ भुइँमा, भाँच्यो त भाँच्यो भाँच्यो, अब के गर्ने। यहाँ पनि छ यस्तो यतिको भएर टिप्न पाए चाहिँ नि कति खुसी क्या साथीहरू। यो चाहिँ टिप्ने बेलै भएको हो नि त। कोही कोही त ए यो पनि टिप्ने बेला भएको, यतापट्टिको भएको छैन। ए यसरी ल यहाँ पनि छ। ओहो फुल झारेँ कि क्या हो मैले फेरि। यहाँ पनि छ नि। यसरी टिप्नुपर्छ ए साथीहरू। बोडी चाहिँ यहाँ चाहिँ यति भइसक्यो। अझै टिप्दैछु, अब सकिएको छैन अझै पनि। यहाँ थियो कहाँ हो यसको फेद त। साथीहरू खतरा रहेछ घुमेको। यहाँ पनि छ है। भुइँमा नि छ होला। यहाँनिर चाहिँ मैले वाउ भनेर चाहिँ टिप्न पाएको छैन कि साथीहरू। यहाँनिर चाहिँ खोइ यहाँनिर झन् बाक्लो गरेर लगाएको छ। यहीँनिर चाहिँ धेरै फलेको छैन, कोनि के भएको। ओहो भाँच्यो नि, घिउ बोडी भाँच्यो। यति भयो साथीहरू। अझ अब अलिकति छ टिप्न बाँकी चाहिँ। मैले कहाँनिर यहाँबाट टिपेको थिएँ। ए वाउ भनेर चाहिँ टिप्न पाएको छैन। ए बाङ्खुडै भएर फलेछ। यहाँतिर हेरौँ छ त बाहिर। यस्तरी टिप्नुपर्छ। अब चाहिँ मैले सके जस्तो छ साथीहरू। बोडी टिपेर पनि यहाँतिर छ रहेछ। यो चाहिँ लगभग लगभग अब चाहिँ फिनिस भयो जस्तो छ। अनि यतापट्टि चाहिँ सबै नै यस्तो के फलेको त यस्तो हो। यहाँभित्र यस्तो चाहिँ टिप्नुपर्छ क्या। यहाँ चाहिँ यता चाहिँ छ रहेछ वाउ भन्ने खालको बोडी चाहिँ। ए यसलाई चाहिँ भन्छ वाउ घिउ बोडी। ए यति भेटाएँ साथीहरू। अझै छ कि? ए यहाँ छ रहेछ अझै एउटा। यहाँ भुइँमा राख्नु पऱ्यो। यहाँ रहेछ क्या एउटा चाहिँ। अनि साग त मेरोमा यस्तो भएको छ, के साग छ भन्नु र। यहाँ चाहिँ धनियाँ साथीहरू, ए धनियाँ है यो चाहिँ। यहाँ चाहिँ बोडी, अलिक धनियाँ खिच्नु पर्यो राम्ररी थम्बनेलको लागि। अनि यहाँ पनि छ रहेछ। यसलाई पनि टिपिदिनुपर्छ। अब छुटाउनु त छुटाइन होला जस्तो लाग्छ साथीहरू। खोइ छुटाउनु त छुटाइ नै होला, देखिन देख्न चाहिँ। ल हस् त साथीहरू, अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू।
अब म चाहिँ बोडी टिपेर सकिसकेँ साथीहरू लगभग। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु भनेर भन्दछु साथीहरू। अनि अब आजको लागि चाहिँ मेरो भिडियो म यहीँ एन्ड गर्छु। भोलि फेरि म आउनेछु नयाँ भिडियो लिएर साथीहरू। तब तकको लागि हेर्दै गर्नुहोला। कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला साथीहरू। हेर्नुहोस् साथीहरू, मैले चाहिँ यति टिपेँ है आजको बोडी चाहिँ यति टिपेँ। ट्रे भरिएर पनि नागेर गयो। ट्रे चाहिँ यता छ है, ट्रे भरिएर नै नागेर गयो साथीहरू। हवस् त साथीहरू, आजको लागि चाहिँ यति नै। फेरि म भोलि नयाँ भिडियो लिएर आउनेछु। तब तकको लागि हेर्दै गर्नुहोला। बाई साथीहरू।